विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। पुस 10 गतेको नजिक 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 आउँदैछ। 25 डिसेम्बरमा संसारका मुक्तिदाता प्रभु येशू ख्रीष्ट जन्मनु भएको यो उत्सव संसारभरि भएका क्रिस्चियनहरूले मनाउने गर्दछन् र खै क्रिस्चियनहरूले मात्र होइन, यो त गैर क्रिस्चियनहरूका लागि पनि एउटा ठुलो उत्सवको पर्व र चाड पनि हो। यसर्थ गत वर्षहरू जस्तै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष क्रिसमसका दिन र क्रिसमसको केही अघिल्लो दिन अथवा त्यसको अगाडि पूर्व सन्ध्यामा विभिन्न खालका कार्यक्रमहरू गर्दै आएको छ र यो वर्ष राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले के कस्ता खालका कार्यक्रमहरू क्रिसमसको दिन र अघिल्लो दिन अथवा क्रिसमस इभमा कस्तो खालको कार्यक्रमहरू आयोजना गर्दैछ, यिनी विषयमा केन्द्रित रहेर हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सीबी गहतराजज्यूसँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अध्यक्ष सीबी गहतराजज्यू। यहाँलाई स्वागत छ, यहाँलाई क्रिसमसको शुभकामना।
जय मसीह, धन्यवाद छ। र यहाँ सम्पूर्ण यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अहिले पछिल्लो समयमा क्रिसमस नजिक आइरहँदाखेरि प्रधानमन्त्रीसँग, संस्कृति मन्त्रीसँग, गृहमन्त्रीसँग अथवा विभिन्न मन्त्रालयमा गएर विभिन्न मन्त्रीहरूसँग भेटेर तपाईँहरू ज्ञापन पत्र बुझाउने, यसपालि क्रिसमस चाहिँ शनिबारको दिन परेको छ र यहाँले कतिपयको शनिबार परे पनि तर राज्यले अथवा मन्त्री परिषदको निर्णयले चाहिँ यदि शनिबारको दिन भए तापनि यसलाई चाहिँ अब राष्ट्रिय पर्वको रूपमा क्रिस्चियनहरूलाई भनेर क्रिस्चियनहरूको रिकग्नाइज गर्नको निम्ति राज्यले चाहिँ यो दिन अब आगामी शनिबार पुस 10 गतेका दिन शनिबार परेको छ। तपाईँहरूको बिदाको पहल पनि गरिराख्नु भएको छ, तपाईँहरूले हामीलाई बिदा चाहिन्छ भनेर पहल गरिराख्नु भएको छ कि राज्यले बिदा दिने तयारी गरिराखेको छ क्रिसमस पुस 10 गतेका दिन?
पहिला कुरो प्रश्नको लागि धेरै धन्यवाद छ र तपाईँको प्रश्नको अलिकति म चाहिँ भूमिका बाँड्न चाहन्छु। यो नयाँ संविधान क्रिस्चियन सुझाव समिति राष्ट्रिय क्रिस्चियन महासङ्घ हुनु अगावै यसले 63 सालदेखि नै क्रिसमसलाई एउटा चाहिँ प्रभु येशू ख्रिस्टको एउटा बडा दिन, शुभ जन्म दिनको अवसर पारेर एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा महोत्सव आयोजना गर्दै आएको छ। र 63 सालमा पहिलो आयोजना पश्चात त्यहाँ त्यतिखेरको तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङ लगायतका दलहरूले क्रिसमसलाई सार्वजनिक बिदाको चाहिँ उहाँहरूले घोषणा गर्नुभयो। हाम्रो माग त्यही थियो र त्यतिखेरको तत्कालीन प्रधानमन्त्री सम्माननीय गिरिजाप्रसाद कोइरालालाई हामीले ज्ञापन पत्र प्रस्तुत गरेका थियौँ र गृहमन्त्री त्यतिखेरको माननीय कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्थ्यो। उहाँहरूसँग भेटघाट भएपछि हामीले डिसेम्बर 25 63 सालमा चाहिँ मनायौँ। 25, 26 र 27 तारिकमा चाहिँ क्रिसमसको सार्वजनिक बिदा चाहिँ कायम रह्यो, घोषणा भयो। त्यो निरन्तर 72 सालसम्म चल्यो र 72 सालपछि फेरि कटौती भयो र त्यसलाई हामीले धेरै राष्ट्रिय क्रिस्चियन महासङ्घले सबै दलहरूसँग सरकारसँग एउटा चाहिँ यो खाइपाई आएको बिदालाई कटौती गर्न पाइँदैन भनेर हामीले चाहिँ सरकारसँग आग्रह गऱ्यौँ र फेरि एक वर्षको लागि थपिएको थियो र त्यसपछि फेरि कटौती भयो र अहिले तत्काल यो वर्षको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हामीले नेपाल सरकारका 9वटा मन्त्रालयहरूमा हामीले सम्पर्क गऱ्यौँ, कुराकानी गऱ्यौँ, ज्ञापन पत्र हामीले प्रस्तुत गऱ्यौँ र प्रधानमन्त्रीज्यू सम्माननीय शेरबहादुर देउवाज्यूसँग पनि गएर भेटघाट गऱ्यौँ। त्यसै गरिकन उपराष्ट्रपति सम्माननीय नन्द बहादुर पुनज्यूसँग पनि गएर भेटघाट गऱ्यौँ। सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग पनि गएर हामी भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ र नेपाली क्रिस्चियन समुदायको यो एउटा महान एउटा चाहिँ उत्सव पर्वलाई चाहिँ एउटा सार्वजनिक बिदाको रूपमा कायम गरियोस् भनेर हामीले कुराकानी गऱ्यौँ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उद्देश्य नै के हो भन्दा हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान यो प्रष्ट रूपले भएको हुँदाखेरि यो क्रिसमस चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ सरकारले बिदा दिए पनि नदिए पनि येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ। तर नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान जोडिएको हुँदा यो हामीले यो अभियानको लागि सरकारका सबै पक्षसँग कुराकानी गऱ्यौँ। हिजो मात्रै पनि हामीले गृहमन्त्री मान्य बालकृष्ण खाँडज्यूसँग बसेर हामीले चाहिँ एकदमै राम्रोसित क्रिसमसको विषयमा हामीले छलफल गऱ्यौँ र यो यसरी हामीले निरन्तर पाइरहेको कुरो यो नेपाली क्रिस्चियन समुदायको चाहिँ एउटा भावनामाथि चोट परेको छ, यसलाई चाहिँ कायम गरियोस् भनेर हामीले राखेको ज्ञापन पत्रलाई उहाँले चाहिँ त्यहीँ हाम्रै अगाडि चाहिँ तोक आदेश गरेर सचिवज्यूलाई चाहिँ यो सार्वजनिक बिदाको लागि प्रक्रियामा चाहिँ पठाइदिने भनेर चाहिँ उहाँले चाहिँ गरिदिने भन्ने तोक लगाइदिनु भयो हाम्रै अगाडि। र हामीले त्यसपछि चाहिँ उहाँले चाहिँ बिदा पाउनुहुन्छ तपाईँहरूले भन्नुभएको छ। अब रहेको कुरा के हो भन्दा
त्यसो भए निश्चित छ त्यो दिन उक्त दिन सार्वजनिक बिदा सरकारले कायम गर्छ भनेर।
कन्फर्म भयो, सार्वजनिक बिदा सरकारले कायम गर्छ होइन।
यद्यपि शनिबार हो, यसपालि क्रिसमस शनिबार परेको छ,
त्यसमा यस्तो छ, तपाईँको शनिबार त्यो बिदा त बिदै हो कुमारजी। कुरा के हो भन्दाखेरि यो राज्यले सार्वजनिक बिदा र तपाईँको चाहिँ आफै परेको बिदा फरक हो है।
तर राज्यले घोषणा गरेर बिदा दिनु सार्वजनिक भन्नु फरक कुरा हो, त्यसको आफ्नै अर्थ छ,
तर ऐपछि पनि खाने त त्यही मासु भातै हो। क्रिसमसको दिन खाइएको चाहिँ विशेष एउटा उत्सवको खुसीको रूपमा खाइएको फरक त्यो छ।
विशेष हुन्छ।
त्यसले गर्दाखेरि
अलिकति पछाडि जान मन लाग्यो मलाई। त्यस पछाडि अहिलेको तपाईँको सन्दर्भमा आउँला। 63 सालदेखि जुन खालको बिदाको लागि राष्ट्रिय क्रिस्चियन तत्कालीन अवस्थामा चाहिँ के अरे संविधानको नयाँ सुझाव समिति, तपाईँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, के अरे तपाईँ के अरे कोही अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ महासचिव हुनुहुन्थ्यो, के सुन्दर थापा अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ महासचिव हुनुहुन्थ्यो त्यतिखेर। त्यस पछाडि हरेक वर्ष क्रिसमसका दिन बिदा कायम गरिराखेका थियो, आउँदै पाइ के अरे नेपाली क्रिस्चियनहरूले त्यो सुविधा पाउँदै आइराखेका थिए। तर पछि 72 सालको संविधान पाइसके पछाडि जब कम्युनिस्ट सरकार बन्यो त्यस पछाडि चाहिँ क्रिसमसको बिदा कटौती भएको इतिहास छ। अहिले यो गठबन्धन सरकारले अबको दिन 25 डिसेम्बरका दिन पुस 10 गते राष्ट्रिय पर्वको रूपमा यसलाई मानेर सार्वजनिक बिदा दिनुपर्छ भन्ने कुरामा तपाईँ कतिको निश्चित हुनुहुन्छ?
होइन, यो कुरा के छ भन्दा
होइन, यहाँले त अघि भनिसक्नुभयो कि सरकारले तोक लगाइसक्नु, गृहमन्त्रीज्यूले पनि तोक लगाइसक्नुभयो, बिदा हुन्छ भनेर भन्नुभयो, तर कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरामा त 25 डिसेम्बर कति न कति हुन्छ नि त।
होइन, यो तपाईँलाई म अहिले पहिलो कुरो म प्रश्न कुरो के भन्न चाहन्छु भन्दाखेरि हामीले यो गठबन्धनका राजनीतिक दलका नेताहरू प्राय सबैलाई भेटिसक्यौँ। अहिले यो व्यक्ति भनेर नाम लिन उपयुक्त हुन्न र स्वयं प्रधानमन्त्रीज्यू आफैले पनि क्रिस्चियनलाई बिदा पनि हामीले दिएको हो, हामीले दिन्छौँ, यसमा कुनै छ यो विषयमा कुराकानी गरिरहनु जरुरी छैन। अरू कुरा के छ भन्नुभयो प्रधानमन्त्रीज्यूले पनि। त्यसले गर्दाखेरि बिदा हुन्छ, यो ठुलो कुरै होइन। यो त तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायले मनाइने एउटा उत्सव, एउटा यो सार्वजनिक बिदा हुँदै आएको दसौँ वर्ष पाउँदै आएको कुरालाई कन्टिन्यू गर्ने हो, यो ठुलो कुरा छैन पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि यो बिदाले धेरै ठुलो क्रिस्चियन समुदायको एउटा अस्तित्व र पहिचानलाई अर्थ राख्दछ र यो वर्ष सार्वजनिक बिदा कायम हुन्छ र आउने वर्षदेखि निरन्तर रूपले, जस्तो कुनै वर्ष शनिबार पर्ला, कुनै आइतबार पर्ला, सोमबार पर्ला, तर अर्को वर्षदेखि क्यालेन्डरमै तपाईँको चाहिँ सार्वजनिक बिदा क्रिसमस डे भनेर आउँछ। त्यो कुरामा राष्ट्रिय क्रिस्चियन महासङ्घ ढुक्क छ, निश्चिन्त छ र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रार्थना गरिदिनु हुन म आग्रह गर्दछु। हाम्रो स्वाभिमान, हाम्रो पहिचान सुनिश्चित हुन्छ, यो बिदा कायम हुन्छ। र मैले किन यति भन्दैछु भन्दाखेरि मैले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू धेरैले भेटिसकेपछि म यो बोल्दैछु, म ढुक्क छु भन्ने कुरोमा म तपाईँहरूलाई भन्न चाहन्छु।
गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष आएको देशमा हामी अहिले छौँ, होइन? धर्म मान्न पाउनु, छान्न पाउनु, परिवर्तन गर्न पाउनु र मान्न नपाउनु यो चाहिँ मौलिक अधिकारको कुरा पनि हो। यस्तो अवस्थामा चाहिँ हरेक वर्ष महासङ्घले अथवा अरू कुनै क्रिस्चियन सङ्गठनहरूले हामीलाई क्रिसमसमा बिदा दिनुपर्छ, यो हामीलाई राज्यले चाहिँ उपेक्षित गर्यो, हाम्रो समुदायलाई अलिकता रिकगनाइज गरिदिनु पर्यो, कमसेकम वर्षमा एकपटक क्रिसमसको दिन त बिदा दिनुहोस् भने किन यो हामीले जहिले पनि बारम्बार बारम्बार मन्त्रालयमा गएर मन्त्रीहरूसँग भेटभेट गरिराख्ने, के अरे उहाँहरूको चरणमा गइराख्ने, उहाँहरूसँग बिदा दिनुहोस् भनेर अनुनय विनय गरिराख्ने, कहिले आउँछ यो समय? लगातार चाहिँ अब राज्य अघि यहाँले भन्नुभएको जस्तै सरकारले क्यालेन्डरमै हरेक वर्ष क्यालेन्डरमा सरकारले समावेश गरिदिने कहिले आउँछ?
पहिला कुरो त यो क्रिसमसको बिदा मात्रैसँग क्रिस्चियन समुदायको एउटा स्वाभिमान जोडिएको छैन, थुप्रै कुराहरू छन्। क्रिसमसको बिदा त अब सार्वजनिक बिदा यही वर्षबाट कायम हुन्छ, निरन्तर आउँछ। यसको लागि हामीले दोस्रो प्रयास गरिरहनु पर्दैन, हामी प्रार्थना गरौँ। अर्को कुरा के हो भन्नुहुन्छ भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घले निरन्तर यसरी 14-15 वर्षसम्म एक टन्कार एक तरिकाले लागे खुरुनधार, बाइबलमा भने जस्तै खुरुनधार हामी लागिरहेका छौँ। यहाँनिर के छ भन्दा एउटा प्रार्थना अभियान अलि सञ्चालन गर्नुपर्ने। अर्को कुरा के हो भन्दा हाम्रा क्रिस्चियन समुदायबाट पनि राजनीति गर्न इच्छा हुने जतिलाई चाहिँ राज्यको पहुँचमा पुर्याउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई
बल्ल महसुस हुँदैछ है क्रिस्चियन समुदाय, तपाईँहरूलाई बल्ल महसुस हुँदैछ यो समयमा।
महसुस हुँदैछ। त्यसले गर्दाखेरि अब हाम्रो पहुँच राजनीतिमा चाहिँ कमजोर भएर हामी यति पछाडि परेका छौँ। अब त्यो ज्ञापन पत्र बुझाउने ठाउँमा होइन, बुझ्ने ठाउँमै हाम्रो मान्छे पुग्नु पर्दो रहेछ, अनि मात्रै सहज हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस हामीले मात्रै होइन, सम्पूर्ण नेपाली क्रिस्चियन समुदायले बुझिसकेको अवस्था छ।
त्यसले गर्दाखेरि आउने दिनमा हामी यसको विषयमा गम्भीर छलफल गर्छौँ।
त्यसो भए तपाईँले प्रतीकात्मक रूपमा अब आगामी दिनमा राष्ट्रिय क्रिस्चियन महासङ्घले अथवा तपाईँ जस्ता एउटा भिजनरी व्यक्तिहरू जसले क्रिस्चियन समुदायलाई लिड गरिराख्नु भएको छ, अरू केही संस्थाहरू पनि छन्, अब चाहिँ हामी राजनीतिमा जानुपर्छ, कुनै दल खडा गरेर हामी अगाडि जानुपर्छ भन्न खोज्नु भएको हो?
त्यस्तो होइन। बाइबलमा के छ भन्नुहुन्छ भन्दा बाइबलले परमेश्वरलाई हरेक खालका वरदानहरू दिनुभएको छ।
होइन, राजनीतिक दलमा समावेश नगरिकन त, राजनीतिक दल नखोलिकन त हामी राजनीतिमा जान सक्दैनौँ अथवा के अरे त्यो सत्तामा पुग्न सकिन्न।
हरेक म भन्दैछु किन भन्दा म भन्दछु के हो भन्दा क्रिस्चियन जगतमा भएको समस्या के हो भन्नुहुन्छ भन्दाखेरि यो सुनदेखि नुनसम्म सबै म आफै हो भन्ने कुराले बिग्रिएको हो। कुरा के हो भन्नुहुन्छ भन्दा तपाईँको चाहिँ बाइबलमा हरेक खालका मान्छेहरू, हरेक खालका चाहिँ वरदानहरू त्यहाँ हामीले चलाएको देखायो। परमेश्वरले चाहिँ त्यहाँ चाहिँ तपाईँको वरदानहरू देख्दछौँ। पास्टर उनले पास्टर, एल्डर, डेकन, प्रशिक्षक को हो त, के वरदान हो त त्यहाँ परमेश्वरले प्रचारक हो कि, त्यो कुराहरू हामीले पहिला कुरो म सबै मेरा अग्रजहरू दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि पहिला कुरो चाहिँ मेरो वरदान के हो, म को हुँ भनेर बुझ्नु पर्यो। नेपालमा भएको समस्या के हो भन्दा एउटै मान्छेले के गर्छ भन्दा 7वटा उसले भिजिटिङ कार्ड बोकेर हिँड्छ। त्यो 7वटा भिजिटिङ कार्ड बोकेर हिँड्दा के गर्छ, ऊ पास्टरहरूको बिचमा पुग्यो भने फुत्त म पास्टर हो भनेर देखाउँछ, होइन? पास्टरको चाहिँ म लिडर भन्छ।
पत्रकारहरूको बिचमा भएन, पत्रकार भनेर देखाउने, वकिलहरूको बिचमा चाहिँ वकिल हो भनेर देखाउने, होइन?
पत्रकारहरूको बिचमा भयो भने पत्रकारको देखाउँछ, होइन? ट्याक्क तपाईँको चाहिँ देखाउँछ। अनि फेरि तपाईँको चाहिँ के गर्छ, अर्को राजनीति गर्ने ग्रुपमा पुग्यो भने म त नेता राजनीति गर्छु भन्छ, राजनीतिक कार्ड देखाउँछ। अर्को तपाईँको चाहिँ फेरि के गर्छ भन्दा काहीँ कस्तै अलि सोझाहरू भएको ठाउँमा पुग्यो भनेदेखि उसले के गर्छ, म त अन्तर्राष्ट्रिय मानवाधिकारको त नेसनल कोअर्डिनेटर हुँ भनेर मानवाधिकारको कार्ड देखाउँछ। यस्ता खालका दही चिउरेले, सुन्नु न, यस्ता खालका दही चिउरेले क्रिस्चियन जगतमा भ्रम सिर्जना गरेका छन्।
त्यसमा तपाईँ पर्नुभयो? त्यसो भए त्यो समूहमा तपाईँ पर्नुभयो त्यो कार्ड बोक्नेहरूमा?
म के हो, म सुन्नुहोस्, म के हो भन्दाखेरि म नेपाली क्रिस्चियनको स्वाभिमान र एउटा चाहिँ पहिचानको लागि म परमेश्वरले मलाई त्यही कामको लागि खटाउनु भएको हो, म त्यही काम गर्छु, चाहे महासङ्घमा हुँ, चाहे भोलि अर्को कुनै निकायकोमा हुँ, जहाँ भए पनि नेपाली क्रिस्चियन समुदायको अधिकार र पहिचानको लागि म निरन्तर लागिरहन्छु। निरन्तर मेरो लागि प्रार्थना गरिदिनुहोस्। मलाई त्यो 10वटा अनुहार देखाएर सबैतिरको फाइदा लिएर क्रिस्चियन जगतमा भ्रम सर्नु छैन। त्यसले गर्दा हाम्रो प्रष्ट रूपले नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गरेर एउटा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्दै हामी देशलाई एउटा समृद्धितिर लैजाने एउटा यो अभियान हो। यसमा सबै मण्डलीहरूको साथ सहयोग प्रार्थना छ। यसमा सबै पास्टर अगुवाज्यूहरूको चाहिँ एउटा सहकार्यको जरुरी छ। विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको चाहिँ हामीलाई सहकार्यको जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो प्रष्ट रूपले हामी कुनै पनि त्यस्ता खालका एउटा विवास्तित एउटा भूमिका हामी खेल्दैनौँ। हामी तपाईँको हाम्रो काम मण्डली स्थापना गर्ने पनि होइन, हाम्रो काम सुसमाचार सुनाउँदै गर्ने हिँड्ने पनि होइन। हाम्रो काम भनेको नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्ने काम हो। त्यसले के गर्छ भन्दा सुसमाचार सुनाउँदै हिँड्नेलाई तपाईँको चाहिँ बलियो बनाउँछ, मण्डली स्थापना गर्नेलाई बलियो बनाउँछ र यसले के गर्छ भन्दा नेपाली क्रिस्चियन समुदायभित्रको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्छ। त्यसको चाहिँ एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घको
यहाँले अघि एउटा गम्भीर आरोपको उठान गर्नुभयो। यो विषयमा अर्को दिन अर्को विषय अर्को के अरे बसाइमा हामी संवाद गरौँला, एकदम संवेदनशील विषय उठान गर्नुभएको छ। यहाँले भन्नुभयो कि हामी आफ्नो भिजन र उद्देश्यभन्दा बाहिर छैनौँ, एकाग्र प्रकारले हामी त्यो भिजनमा हिँडिराखेका छौँ भनेर भन्नुभयो। महासङ्घले त्यसो भए त्यही गरिराखेको छ अहिलेसम्म। अब अहिले यो स्थापना कालदेखि अहिलेसम्मको महासङ्घको उपलब्धि के भन्ने पनि प्रश्न छ नि त, समुदायलाई प्रश्न गरिराखेको छ नि त।
होइन। राष्ट्रिय क्रिस्चियन महासङ्घको जस्तो धेरै ठुलो उपलब्धि त नेपाली क्रिस्चियन जगतमा तपाईँको चाहिँ तपाईँलाई म 1 2 3 गरेर गर्छु। पहिला कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घले सार्वजनिक रूपमा क्रिस्चियन समुदायलाई राखेर राज्यको मान्छे ल्याएर एउटा क्रिस्चियन क्रिसमस मनाउने, क्रिसमसको छुट्टी दिलाउने, त्यति मात्रै नभएर एउटा देशभरमै एउटा जागरण ल्याउने काम त महासङ्घले नै गरे हो नि त। अहिले महासङ्घको नक्कल गरेर तपाईँको चाहिँ ज्ञापन पत्रको फोटोकपी बोकेर, महासङ्घले गरेको फोटोकपी बोकेर मन्त्रालयमा छिर्न पाएन, गेटमा फोटो खिचेर म ज्ञापन पत्र बुझाएँ भन्ने त्यतिसम्मको चेतना त जाग्यो त, महासङ्घले त गरेछ त, महासङ्घले गर्यो हो, भएकै त्यही हो।
त्यसको सुरुवात चाहिँ महासङ्घले गरिदियो भन्न खोज्नुभयो यहाँले।
दोस्रो कुरो के हो भन्नुहुन्छ भन्दा तपाईँले अहिले म यहाँ ठोकेर के भन्छु भन्दा नेपाली क्रिस्चियन जगतको सम्पत्ति भन्नु नै राज्यसँग के हो भन्दा एउटा 3 बुँदे सहमति, अर्को 6 बुँदे सहमति। त्योभन्दा कुनै पनि राज्यले क्रिस्चियन समुदायको पक्षमा कलम चलाएको काहीँ कतै पाउनुहुन्न।
त्यो त 3 बुँदे 6 बुँदे त थुप्रै वर्ष भयो राज्यले चाहिँ कमिटमेन्ट गरेको, तर कार्यान्वयन भएको छैन नि।
होइन, यो कति वर्ष सुन्नु न, कति वर्ष भयो भन्ने, कति वर्ष भयो महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भन्दा त्यतिखेरको तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अहिलेको माओवादीको अध्यक्ष पुष्पकमल दाहालले शान्ति सम्झौता गरेको सहमति र तपाईँको नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको सहमतिको अधिकार बराबरी हो।
कति 3 बुँदे 6 बुँदे भनिराख्ने राष्ट्रिय क्रिस्चियन महासङ्घले
छिटो होला ढिलो होला, यसमा ढिलो हुनको कारण त मैले तपाईँलाई अघि नै भने, हाम्रा सबै खालका कुरा माग जायज छन्। सबै खालको कुरा हुँदा हुँदै पनि हामी किन पछाडि पऱ्यौँ भन्दा राज्यमा राजनीतिक पहुँचमा हामी पछाडि भयौँ। र दलहरूको बुझाइ के छ भन्दा क्रिस्चियन समुदायलाई भोट चाहिए बेलामा दिइहाल्छन्, यो यिनीहरूको भेटेर ज्ञापन पत्र बुझिदिएपछि खुसी भइहाल्छन् भन्ने उहाँहरूलाई भ्रम छ।
भोट बैङ्कको रूपमा मात्रै प्रयोग गर्ने होइन, वास्तविकता त्यही हो, त्यही भएको छ अहिलेसम्म।
वास्तविक त्यही हो, यो अरू केही पनि होइन। यो कार्यान्वयन नहुनको मुख्य कुरा के हो भन्दाखेरि चाहिँ यो खालको चाहिँ तपाईँको चाहिँ भएको हुनाले अब हामीले के गर्नुपर्छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायले सबैले आफ्नो छातीमा हात राखेर प्रभुलाई साक्षी राखेर हामीले के बुझ्नुपर्छ भन्दा म पास्टर हो भने पुजारीको सेवकाई गर्नु पर्यो, म एल्डर हो भने तपाईँको मण्डलीको सेवकाईको भूमिका गर्नु पर्यो, म प्रशिक्षक हो भने मैले बाइबल स्कुल खोल्नु पर्यो, म तपाईँको चाहिँ के हुँ भन्ने कुरो तपाईँको चाहिँ पहिला आफूले आफैलाई बुझ्नु पर्यो र त्यो अनुसारको हामीले सेवा गर्नु पर्यो र सबैजनाले यसरी बुझ्नुपर्छ। हस्, धन्यवाद छ सबैलाई। जय मसीह।
होइन, सकिहाल्यो, 2 मिनट मात्रै सकिहाल्यो। अन्तमा राष्ट्रिय क्रिस्चियन महासङ्घले गत वर्ष जस्तै यो वर्ष पनि क्रिसमस आउनुभन्दा केही दिन अगाडिसम्म केही कार्यक्रमहरू आयोजना गरिराखेको छ।
राष्ट्रिय क्रिस्चियन महासङ्घले पहिला
यो वर्ष के कस्ता कार्यक्रमहरू ल्याउँदैछ अथवा गर्दैछ के बताइदिनुहोस् न।
कुरो त यो राष्ट्रिय क्रिस्चियन महासङ्घको सप्ताहव्यापी कार्यक्रम सातै प्रदेशमा चाहिँ प्रदेश स्तरीय जिल्ला स्तरीय कार्यक्रमहरू छ भने काठमाडौँमा हाम्रो चाहिँ दिनै पछि अहिले कार्यक्रम छ। 6 गते प्रज्ञा भवनको उतापट्टि हलमा चाहिँ त्यहाँ प्रमुख अतिथिको रूपमा डाक्टर बाबुराम भट्टराई आउँदै हुनुहुन्छ। त्यसै गरिकन 8 गते मोटरसाइकल र्याली छ। 9 गते हाम्रो चाहिँ यो क्रिसमस इभको विशेष कार्यक्रमहरू हुँदैछ। 10 गते कमलादी प्रज्ञा भवन स्थित सभा हलमा त्यहाँ तपाईँको चाहिँ हजारौँ मान्छे विशिष्ट व्यक्तिहरूको उपस्थितिमा, राज्यका चाहिँ विशिष्ट व्यक्तिहरूको उपस्थितिमा क्रिसमस महोत्सव मनाउँदैछौँ। त्यहाँ अन्तर्राष्ट्रिय प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र यहाँ सबैलाई यो कार्यक्रमको प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद छ।
हुन्छ, धन्यवाद यहाँको समयको लागि।
जय मसीह।